मन्त्रीज्यू, के छ हौ बारा जिल्लाको सिमराको घटनालाई कसरी हेर्नु भएको छ सरकारले?
बारा जिल्लाको सिमरामा घटना भएको कुरा मैले यही माथि आएर मात्रै थाहा पाएँ, त्यो थाहा थिएन हजुर के के भएको छ।
ए यहीँ आएर थाहा पाउनुभयो?
साँच्ची हो, यही माथि हलमा बसेपछि यस्तो भयो भन्ने कुरा मलाई चाहिँ सञ्चार मन्त्रीजीले भनेर थाहा पाएँ।
होइन, शिक्षा मन्त्री अलि ल्याङफ्याङ हुनुभयो भनेर महेश बस्नेतजीले भन्दै हुनुहुन्थ्यो तपाईँलाई, के हो जवाफ के छ हजुरको?
ल्याङफ्याङ त म भन्दा महेश बस्नेत नै ल्याङफ्याङ छ नि।
मन्त्री, अब यो अवस्थाले चुनाव हुन सक्ला त के देख्नुहुन्छ?
एकदम 100% चुनाव हुन्छ। ल,
बाह्रको घटनाले त त्यो सङ्केत गरेन नि मन्त्रीज्यू।
त्यो त्यति घटनाले केही हुँदैन, 100% चुनाव हुन्छ, कोही नडराउनु। अब यहाँ विभिन्न कुराहरू चाहिँ निकालिरहेका छन्, कारणहरू देखाउँछन्, तर चुनाव चाहिँ हुन्छ, 100% हुन्छ।
आज दलका नेताहरूसँग के के कुराकानी भयो मूलभूत रूपमा?
यही भयो।
प्रधानमन्त्रीसँगको भेटघाट र छलफलपछि चुनाव हुने नहुनेमा तपाईँ कतिको विश्वस्त हुनुभयो?
अब उहाँहरू चुनाव गर्ने कुरामा क्रियाशील भएको, दत्तचित्त रहेको त पाइयो, तर कतिपय कुराहरू पुरानो जुन ठुला दलहरूले जे कानुनी र अन्य झन्झटहरू सिर्जना गरेका छन् विभिन्न ठाउँमा, ती सबैलाई मसिनो ढङ्गले नहटाइकन अब चुनावी प्रोसेसमा इच्छुक दलहरू, साना दलहरू अगाडि बढ्न कठिन छ उनीहरूलाई।
बारा घटनालाई कसरी हेर्नु भएको छ?
नयाँ कुरा के आयो भने अब यो सरकारले, मैले चाहिँ राखेको कुरा भनौँ न होइन, मैले राखेको कुरा चाहिँ यो सरकारले चुनाव गर्दैन, तिमीहरूको चुनाव गराउने नियतै छैन। यो सरकार आफै चुनाव गर्न चाहँदैन होइन, यो सरकारको कुनै चुनाव गर्ने नियत छैन, यसले यो नौटङ्गी मात्र गरिराखेको छ होइन। र यो सरकार चुनाव लम्ब्याएर अर्को पुसमा पुर्याउन चाहन्छ र एक वर्षभित्रमा कुनै एउटा दललाई स्थापित गर्न चाहन्छ, नयाँ दललाई होइन।
त्यसको आधार के त?
न म भन्दैछु, अब आधार भन्दा फेरि लामो हुन्छ। अब एउटा स्थापित गर्न चाहन्छ र पुराना दललाई केही न केही गरेर माइनस,
नै त्यो तपाईँलाई त्यो कसरी लाग्यो, त्यो आशंका किन भयो, अनि कुन दललाई स्थापित गर्न चाहन्छ यो सरकार, तपाईँको आशंका के?
अब यो दल भनेर अहिले नभनौँ होइन, तर नयाँ दल कुनै स्थापित गरेर जो यो मन्त्रीमण्डलमा पनि छन् र त्यो मन्त्रीमण्डलका अरू पनि छन्, तिनीहरूको पनि सुनियोजित रूपमा छ। त्यो कारणले गर्दाखेरि नयाँ दल स्थापित गरेर अहिले अनि पुससम्ममा अहिले के छ भने अहिले नै चुनाव गरौँ भने पनि यो दल स्थापित भइसकेका छैनन्, पुरानै आउने यिनीहरूलाई डर छ र पुरानोलाई अलिकति पुरानो दलकाहरूलाई केही भ्रष्टाचारको मुद्दामा फसाइदिने र अनि लिएर जाने भन्ने छ। अहिलेको योजना हेर्दाखेरि कुनै पनि प्रधानमन्त्रीको चुनाव गर्ने योजना छैन, यो जुन मैले त्यहाँ राखेँ। र किनभने त्यो बेला यिनीहरूले के भनेर बहाना गर्छन् भनेर मैले त्यो पनि भनेको छु भने फागुनको 21 गते झन्डै 8देखि 13वटा जिल्लामा हिउँ परिराखेको हुन्छ र त्यो हिउँको बहाना देखाउँछन् यिनीहरूले र दुई चार ठाउँमा बम फुटाउँछन्। र मैले के भने अहिले एउटा मान्छे अब चुनाव प्रचार गर्न गएको छ, राति दुर्गा प्रसाईलाई तिमी 12 बजे राति समय राखेकी छौ, उता एउटा मान्छे एउटा एमालेको कि कसको मान्छे सेरामा सौरातिर जाँदाखेरि उहीँ समाएर मान्छेले ढुङ्गा हानिरहेको छन्, त्यसको सुरक्षा गर्न सकेको छैन भने तिमीले यत्रो चुनाव क्षेत्रमा कसरी गर्न सक्छौ? एक। र दोस्रो कुरा के भने तिमीहरूको चुनाव गर्ने कामै होइन सरकारको, तिमीहरूको काम भनेको शान्ति सुरक्षा गर्ने हो, चुनाव गर्ने काम निर्वाचन आयोगको हो। तिमीहरू किन फुरफुर गर्छ? यो सबै सभा निर्वाचन आयोगलाई गर्न दिया हो, यो गरोस्। र तिमीहरू चाहिँ सरकारले चाहिँ के गरोस् भने शान्ति सुरक्षाको प्रत्याभूति दियोस्, जुन छैन। अहिले कोही पनि मान्छे सुरक्षित भएर म सुरक्षित छु भनेर भोट माग्न सक्ने अवस्था पनि छैन, चाहे त्यो नयाँ होस् कि पुरानो होस्।
इच्छुक दलहरू, साना दलहरू अगाडि बढ्न कठिन छ उनीहरूलाई। अब त्यो पनि खुलाइदिनु भयो भने होइन, ती अनावश्यक झन्झट पनि हट्यो भने चुनावमा सहभागी हुने क्रम बढ्छ। अनि बाधक भनेको यति हो, जस्तो एउटा कुरा कतिपय मागहरू होइन, जुन कारणले जुन मागहरूले विद्रोह भयो नवयुवाहरूको, ती सम्बोधन गरिएका छैनन्। यो चुनावलाई असर गर्ने विषय हो। अब सरकारले अहिले नै त्यसलाई ती सबै माग पुरा गर्न सक्दैन भने पनि कमसेकम चुनाव भएपछि कसरी ती मागहरू पुरा गर्न सजिलो हुन्छ त्यो आश्वासन सरकारले दिनु पर्यो। दोस्रो कुरा के भने यो 23 गतेको दमनका जिम्मेदारहरू पदमा बसेकाले मात्रै सबै फाँसीमा चढ्ने होइनन्, वास्तविक र नैतिक रूपले पदमा बसेकाहरू पुरा जिम्मेदार हुन्। व्यवहारिक रूपले कति जिम्मेदार हुन् भनेको अनुसन्धानले पत्ता लगाउँछ र अनुसन्धान गरेर त्यस्ता दोषीहरूमाथि कडा कारवाही हुनु पर्यो। दोस्रो कुरा के भने जो 24 गतेकोमा जतिसुकै जे भए पनि जुन ढङ्गले चाहिँ तहसनहस गरियो भनौँ, खरबौँ रुपियाँ बराबरको हाम्रो ठुल्ठुला सम्पदाहरूदेखि लिएर व्यक्तिका घरहरू पनि जुन गरे, त्यसको पछाडि रहेका त्यसमा संलग्न देखेका अपराधीहरू पनि दण्डभागी हुन्, तिनीहरूमाथि पनि कारवाही हुनु पर्यो। अघिल्लो दिनको साथसाथ त्यो पनि यो गर्नु पर्यो। त्यसो हराएका हतियार र भागेका बन्दीहरू फिर्ता हुनु पर्यो।
साँच्चै भन्नु हो भने मलाई के डर लाग्छ भने त्यो टिओबीबाट अहिले पनि देश सन्त्रस्त छ, जुन सन्त्रस्त छ, सन्त्रस्त छ।
ए अहिले पनि टिओबीबाट सञ्चालित छ यो सरकार? सन्त्रस्त चाहिँ हो।
किनभने जुन नगरे मैले पनि देखेँ, मेरो देश मेरो शान मेरो देश फिर्ता दे भन्ने को, अनि त्यस्तो मान्छेहरू चाहिँ को प्रभावमा छन्, जस्तो कि त्यसको चाहिँ निकट भएर सुदन गुरुङ देखा परेका छन्, उनी को होइन, उनी के इन्ट्रेस्टबाट सञ्चालित छन्? यी सबै कुराहरू प्रष्ट हुनु पर्यो र यी सबै कुरालाई छिनोपानो नगर्ने हो भने कतिपय घर डराइएका ठाउँमा मान्छेहरू डराउँछन्, कोसँग टिओबीसँग डराउँछन्। अरू यहाँ के छ भने यहाँ नेपाली हाम्रा नवयुवाहरू निर्दोष मान्छेहरू त आएका छन्, तर तिनीहरूको पछाडि को रहेछन् भन्ने कुरो त अब त थाहा भयो नि नेपालीहरूलाई। त्यही कारण देशमा ठुलो डढेलो छ। अब त्यो डढेलोलाई यी ठुला दलले देखेका छैनन् अहिले पनि। उनीहरूले वास्तवमा व्यवस्था गरिरहेका छन् र वास्तवमा अहिले देश जोगाउनको लागि सबै दलले मिलेर संविधानमा रहेका गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता लगायत अन्य विदेश नीति, मिश्रित शासन प्रणाली, यी सबै विषयमा रहेका कमी कमजोरीलाई सच्याउनको लागि उनीहरू एक ठाउँमा आएर सबै देशभक्तहरू मिलेर देश जोगायौँ भने देश जोगिन्छ। नत्र यो हाम्रा निर्दोष नवयुवाहरू विद्रोहमा उठे त्यो एउटा कुरा भयो, तर उनीहरूको पछाडि कुन शक्ति छ भन्ने कुराले थाहा भइसक्यो, मैले त्यो भनिरहनु परेन। त्यो शक्ति चाहिँ भयानक शक्ति हो र त्यो शक्तिलाई रोक्नको लागि जेन्जीलाई मैले भनेको होइन, जेन्जीलाई उनीहरू उठे, तर उनीहरूको पछाडि को आयो भन्ने कुरा अहिलेसम्म त थाहा भयो नि। र अनि त्यो शक्तिको पछाडि रहेको अर्को जुन शक्ति छ त्यो अत्यन्त खतरनाक छ, अत्यन्त शक्तिशाली छ। त्यसबाट देश जोगिनको लागि सबै देशभक्तहरू गर्नु।
प्रधानमन्त्रीले चाहिँ के भन्नुभयो?
प्रधानमन्त्री हामी लागेका छौँ, जे जे हडलहरू छन् हामी खोजौँला, हटाउँला, चुनाव गर्नुपर्छ, त्यही निकास हो, हामी अर्को स्वार्थ छैन भन्नुभयो। ती कुराहरू उहाँका ठिक छन्, तर अब यसमा समस्याहरू हल गर्नु पर्यो।
हस्, thank you.
संवैधानिक निकायमा चाहिँ पदाधिकारी नियुक्तिको आवश्यकता अनुसार जस्तो निर्वाचन आयोगमा प्रमुख आयुक्त नै अहिले भ्याकुम छ होइन, सर्वोच्च अदालतमा पनि केही न्यायाधीशहरूको चाहिँ त्यहाँ खाली नै छ भन्ने कुराहरू आएको छ।
आवश्यकता परेको अवस्थामा एउटा सहमतिको आधार, सर्वोच्च अदालतहरूको त अहिले पार्टीको त कुरा छैन, तथापि आवश्यकता परेको अवस्थामा त्यसको चाहिँ प्रयोग गर्नुपर्ने भयो भने त्यो बेलामा चाहिँ प्रयोग गर्न सक्ने हुन्छ। यो कुनै सामान्य अवस्थामा प्रयोग गरिने संवैधानिक
भनेको संसदीय सुनवाई बिना नै गर्ने खालको अध्यादेशको
पछि संसदीय सुनवाई गर्नुपर्ने आवश्यकताका साथ
नयाँ म्यान्डेट एउटा आइसकेपछि
भनेको संसद आइसकेपछि संसदीय सुनवाई गर्ने, अहिलेका लागि नियुक्ति गर्ने बाटो खोल्ने,
आइसकेपछि त्यो प्रकृतिबाट जानको निमित्त हजुर
तत्कालको लागि चाहिँ सुनवाईको त कुरै भएन अहिले।
त्यसका लागि अध्यादेश चाहियो।
अहिले त्यतिको लागि मात्रै केही अध्यादेशहरू आवश्यक परेको हो। यो सबै कुरा के हो भने चुनावलाई एउटा शान्तिपूर्ण रूपमा र त्यसलाई एउटा चाहिँ एउटा वातावरण बनाएर जानको निमित्त आवश्यक पर्ने कुराको सम्बन्धमा मात्रै हो। अत्यावश्यक कुरामा यो सामान्य रूपमा प्रयोग भइरहेको छ।
जसले मन्त्रीज्यू अहिले पनि मालपोत लगाएका उसमा बिचौलियाहरूको चलखेल चाहिँ अहिले पनि जारी नै छ, यो जेनजी मुभमेन्ट पछि पनि।
जानकारी दिनुहोस् न, हामीहरूले हटलाइन दिएका बनाएर राखेका छौँ, जानकारी दिनुहोस् भनेर भनेका छौँ।
त्यसको लागि तपाईँहरूले
एउटा मात्रै कुनै एक ठाउँमा तपाईँहरूले त्यस्तो चाहिँ बिचौलियाहरू छन् त्यहाँ या उनीहरूले चाहिँ भ्रष्टाचार गरिराखेका छन् भन्ने कुराको जानकारी यदि पाएँ भने म हुनसक्छ आफै पनि जान्छु त्यो ठाउँमा, म जान्छु, तुरन्तै जान्छ।
एक्सनमा जानुहुन्छ, सरकार जान्छ।
हामीले हटलाइन राखेका छौँ, 5-7वटा सुरु सुरुमा केही ठाउँबाट आएका थिए यस्ता कुराहरू र त्यसलाई सहजीकरण गरेका पनि छौँ।
अहिले
अहिले यदि आउँछ भने कडाइका साथमा हामीहरू चाहिँ त्यो भ्रष्टाचारको विरुद्धमा हामी त्यसलाई लाग्छौँ, रोकेको छैन।
तर त्योभन्दा फरक कुरा महाधिवक्ताको त धेरै कुराहरू आइरहेको छ,
अब त्यो अहिले तपाईँहरू यसो गर्नुहोस् न, यो चिजहरूलाई अहिले मिटिङबाट आएका कुराहरूलाई हामी छलफल गरिरहेका छौँ। मान्य अधिवक्ताज्यूको कुराको सम्बन्धमा पनि छलफल होला होइन, त्यसलाई छुट्टै विषयको रूपमा लिनुहोस् न।
त्यही त आइरहेको छ भन्ने कुरो लिएर आउनुहोस् न भन्नुभयो, अनि त्यो आइरहेको।
हस्, thank you मन्त्री, हस्, thank you, thank you.
होइन, अहिले मालपोतको कुरा भएको हुनाले मैले कुरा गरेको छु, मेरो अन्तर्गतमा मालपोत पर्छ, त्यो भएको हुनाले मेरो आफ्नो कामको कुरा गर्छु। हस् त, धन्यवाद है तपाईँहरूको।
सुरक्षित भएर म सुरक्षित छु भनेर भोट माग्न सक्ने अवस्था पनि छैन, चाहे त्यो नयाँ होस् कि पुरानो होस्। हामीलाई नै भोलि त्यहीँ ठोक्न सक्छन्, अर्कोलाई पनि ठोक्न सक्छन्। त्यो किनभने वातावरणै बनेको छैन, एउटा विद्रोहको वातावरण छ। र अर्को कुरा मैले के राखेको छु मुख्य कुरा भने, तिमीहरूले यो सरकार भनेको एउटा पूर्ण रूपमा गर्न खोजिएको कु असफल भइसकेपछि, त्यो कु असफल भइसकेपछि विषम परिस्थितिमा तिमीहरूलाई ल्याएको हो। त्यो कु असफल भइसकेपछि तिमीहरूलाई ल्याएको हो, त्यसकारण तिमीहरूलाई चुनाव गर्न ल्याएको होइन भनेर मैले मेरो कुरा राखेँ। म पुण्यप्रसाद परसाई, सचेत नेपाली पार्टीको अध्यक्ष।
मेरा पनि मान्छेले केही सिकौँ भनेर मैले 5जना भनेको थिएँ, 3जना आइयो, 3जनामा 2जना मात्रै जाउँ भन्दाखेरिमा मेरो मान्छे लान पाएन। अरू नयाँ अब दलमा वा भइसकेका मान्छेहरूको चाहिँ 3जना 4जना पनि परिचय दिए नि त त्यहाँ। यो चुनाव गराउनलाई होइन, यो खालि काम मात्रै हो। अहिलेको सरकार चाहिँ त फेरि चुनाव गराउनलाई ल्यायो होइन त जेनजी आन्दोलनले। जेनजी आन्दोलनले त यो भ्रष्टाचारलाई निर्मूल होस्। अनि त्यहाँबाट आएर यो के भन्छ हाम्रो त्यो बेलामा चाहिँ सञ्चारहरू बन्द थियो, त्यो खोलोस् भन्ने भावनाले ल्याएको उसमा त्यत्रो घुसपैठ गरेर त्यत्रो आन्दोलन सबै जलाउने जलाउने मार्नेसम्म सबै भइसकेपछि अहिले आएर चुनाव गराइराख्ने होइन नि त। जो चाहिँ भ्रष्टाचार हो, के के काण्ड छन्, त्यो काण्डको चाहिँ छानबिन गरेर गर्ने हो नि त।
आज के हुँदैछ आज यहाँ?
कहाँ? यहाँ मिटिङमा बोलाउनु भएछ उहाँहरूले।
के को लागि बोलाउनु भएको थियो?
मिटिङ छ, आउनुहोस्, चुनाव सम्बन्धी छलफल छ भनेर भन्नुभएको थियो। बाँकी कुरा त भित्रै गएपछि थाहा होला।
चुनाव हुने सम्भावना छ त?
किन अब चुनाव घोषणा भएपछि त हुनु पर्यो नि चुनाव त। अब मैले हुनुपर्छ हुनु हुँदैन भन्दा पनि अब राज्यले निर्वाचन आयोगले चुनाव गराउँछु भनेको छ, गराउँछ भने हामी चुनावमा जानुपर्छ भन्ने भयो।
कतिपयले हुनु हुँदैन भन्छन्। होइन, चुनाव त हुनुपर्छ नै, चुनावको विकल्प छैन, तर घोषित जुन फागुन 21मा चाहिँ हुन्छ हुँदैन भने
संसद छैन, अर्को संसद या त त्यही संसद बनाउनु राख्नु पर्थ्यो, होइन भने नयाँ संसदको निर्वाचन गर्नु पर्यो। त्यो त कुनै अनर्थ कुरा भएन नि, यो त संविधानभित्रकै कुरा हो।
घोषित मितिमा हुने नहुने चाहिँ के लाग्छ तपाईँलाई?
त्यो म कसरी भन्ने, त्यो त गराउनेलाई र गर्नेलाई थाहा हुन्छ। हामी चुनाव भयो भने सहभागी हुन्छ।
यो सरकार आज दुखदायी अवस्था छ। सरकारकै पनि केही काण्डहरू बाहिर आउने त्यस्ता पत्र पत्रिकामा देखिनु दुखदायी कुरो हो र भ्रष्टाचारसँग जोडिएका विभिन्न काण्डै काण्डसँग जोडिएका एमाले काङ्ग्रेसका नेताहरू खुलेआम घुमिरहँदाखेरि पनि आज पनि भ्रष्टाचारको दिशामा, सुशासनको दिशामा कुनै पनि पहलकदमी नलिनु दुखदायी हो र 23 गतेको आन्दोलनमा दमन गर्ने, त्यसका मतियारहरूलाई कानुनी दायरामा नल्याउने यो जेनजी आन्दोलनप्रतिको घात हुनेछ, धोकादाडी हुनेछ। किनभने जेनजी पुस्ताले केवल व्यक्ति मुखौटा परिवर्तनको लागि शहादत दिएका होइन। एउटा हजुरबा उमेरको मान्छे प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई हटाएर हजुरआमालाई प्रधानमन्त्री बनाउन कसैले रगत बगाएको होइन, त्यो कुरोको हेक्का रहोस् भनेर हामीले खबरदारी पनि गरेका छौँ उहाँहरूलाई।